नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बजारमा किनमेल गर्दा बोलिने अंग्रेजी वाक्य। हामी बजारमा केही सामानहरू किन्न जान्छौँ नि हो, त्यो बेलामा कस्तो खालको अंग्रेजी बोल्ने त, यही कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो हामी सिक्छौँ पसलमा प्रवेश गर्दाखेरि बोलिने अंग्रेजी वाक्य, इन्टरिङ अ सोप। जस्तो हामी माफ गर्नुहोस् है, के तपाईँसँग यो सामान छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? के तपाईँसँग यो सामान छ भनेर चाहिँ हामीले सोध्नु पर्यो पसलमा छिर्ने बित्तिकै। भनेपछि कसरी सोध्ने त? Excuse me, do you have this in stock? Excuse me, do you have this in stock? के तपाईँसँग यो सामान छ भनेर हामीले सोध्न सक्छौँ। म तरकारीहरू कहाँ पाउन सक्छु भनेर सोध्नु पर्यो पसलवालालाई। कसरी सोध्ने त? Where can I find the vegetables? Where can I find the vegetables? म तरकारीहरू कहाँ पाउन सक्छु? Do you sell fresh fruits? Do you sell fresh fruits? के तपाईँ ताजा फलफुल बेच्नुहुन्छ? Do you sell fresh fruits? के तपाईँ ताजा फलफुल बेच्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। के तपाईँ मलाई यो फरक साइजमा देखाउन सक्नुहुन्छ भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने? Can you show me this in a different size? Can you show me this in a different size? के तपाईँ मलाई यो फरक साइजमा देखाउन सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। के तपाईँसँग यो अरू रङमा छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने इङ्ग्लिसमा? के तपाईँसँग यो अरू रङमा छ भनेर सोध्नु पर्यो भने do you have this in another color? Do you have this in another color? के तपाईँसँग यो अरू रङमा छ भनेर हामीले सोध्न सक्छौँ। दुग्धजन्य सामानहरू कहाँ पाइन्छ अथवा दुधवाला चाहिँ सामानहरू कहाँ पाइन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Where is the dairy section? Where is the dairy section? दुधजन्य सामानहरू कहाँ पाइन्छ? Where is the dairy section? के म त्यो सर्ट मिडियम साइजमा हेर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। कसरी सोध्ने त? Can I see that shirt in medium size? Can I see the shirt in medium size? के म त्यो सर्ट मिडियम साइजमा हेर्न सक्छु भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै म केही मसला खोज्दैछु। म केही मसला खोज्दैछु। I am looking for some spices. I am looking for some spices. म केही मसलाहरू खोज्दैछु। के म बेकरीका सामानहरू कहाँ पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म बेकरीका सामानहरू कहाँ पाउन सक्छु भनेर पसलवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने? Where can I find the bakery items? Where can I find the bakery item? म बेकरीका सामानहरू कहाँ पाउन सक्छु? के तपाईँसँग अर्ग्यानिक सामानहरू छन् भनेर सोध्नु पर्यो। कसरी सोध्ने त? Do you have organic products? Do you have organic products? के तपाईँसँग अर्ग्यानिक सामानहरू छन्? अब अर्को रहेको छ मूल्य सोद्धा। जस्तो मूल्य सोद्धाखेरि बोलिने अंग्रेजी वाक्य। जस्तो अब हामी पसलभित्र गयौँ, सामानहरू सोध्यौँ, अब पसलवालालाई चाहिँ त्यसको मूल्यहरू, प्राइसहरू के कति हो भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त? अब हामी यही सेन्टेन्सहरू सिक्दैछौँ है त। यसको मूल्य कति हो भनेर सोध्नु पर्यो। जस्तो यी सामानहरू देखाएर यसको मूल्य कति हो भनेर चाहिँ सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि how much is this? How much is this? यसको मूल्य कति हो?
यस झोलाको मूल्य कति हो भनेर सोध्नु पर्यो। कुनै ब्यागको मूल्य चाहिँ कति हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? What's the price of this bag? What's the price of this bag? यस झोलाको मूल्य कति हो? के यसमा कुनै छुट छ भनेर सोध्नु पर्यो। सामान किन्दै हुनुहुन्छ, त्यो सामान देखाएर यो सामानमा केही छुट छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? Is there any discount on this? Is there any discount on this? के यसमा कुनै डिस्काउन्ट छ? के तपाईँ मलाई राम्रो मूल्य दिन सक्नुहुन्छ अथवा चाहिँ राम्रो प्राइसमा राम्रो मूल्यमा चाहिँ तपाईँले सामानहरू दिन सक्नुहुन्छ भनेर चाहिँ हामीले सोध्नु पर्यो पसलवालालाई। कसरी सोध्ने त? Can you give me a better price? Can you give me a better price? के तपाईँ मलाई राम्रो मूल्यमा दिन सक्नुहुन्छ? यो किन यति महँगो छ भनेर सोध्नु पर्यो। यो किन यति महँगो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? Why is this so expensive? Why is this so expensive? यो किन यति महँगो छ? के अहिले कुनै छुट योजना छ भनेर सोध्नु पर्यो। के अहिले कुनै अफरहरू त्यस्तो केही छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Is there a sale going on? Is there a sale going on? के अहिले कुनै छुट योजना छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के आज कुनै विशेष अफर छ भनेर सोध्नु पर्यो। कुनै फेस्टिभल छ अथवा केही छ भने चाहिँ त्यो बेलामा चाहिँ अफरहरू पसलहरूले चाहिँ ल्याएको हुन्छ, त्यो बेलामा सोध्नु पर्यो भने कसरी सोध्ने? के आज कुनै विशेष अफर छ भनेर सोध्नु पर्यो भने do you have any special offers today? Do you have any special offers today? के आज कुनै विशेष अफर छ भनेर हामीले सोध्न सक्छौँ। कुल मूल्य कति भयो, कुल मूल्य कति भयो, टोटल कति भयो पैसा भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? What's the total cost? What's the total cost? कुल मूल्य कति भयो? के तपाईसँग सस्तो विकल्प छ, कुनै सस्तो सामानहरू छ कि छैन, सस्तो सामानहरूको विकल्प छ कि छैन भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Do you have a cheaper option? Do you have a cheaper option? के तपाईसँग सस्तो विकल्प छ? चिपर भनेको सस्तो। Do you have a cheaper option? के तपाईसँग सस्तो विकल्प छ? यदि म धेरै किन्छु भने के छुट पाइन्छ भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो। तपाईँ धेरै सामानहरू किन्दै हुनुहुन्छ भने अब यसको धेरै सामान किन्यो भने के छुट छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? Can I get a discount if I buy more? Can I get a discount if I buy more? यदि म धेरै किन्छु भने के छुट पाइन्छ? अब हामी सामानहरू जाँच गर्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू सिक्दैछौँ। चेकिङ the आइटम्सहरू, जस्तो हामी सामानहरू कस्तो टाइपको छ के छ भनेर हामी चेक गर्नुपर्ने हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ कसरी इङ्ग्लिस सेन्टेन्सहरू बोल्ने त, कस्ता अङ्ग्रेजी वाक्यहरू प्रयोग हुन्छन् त, यी जारी राखौँ है त। के म यो लगाएर हेर्न सक्छु भनेर चाहिँ हामीले सोध्नु पर्यो, पसलवालासँग अनुमति लिनु पर्यो भने कसरी सोध्ने त? Can I try this on? Can I try this on? के म यो लगाएर हेर्न सक्छु? के यो सामान ताजा छ भनेर चाहिँ हामीले सोध्नु पर्यो भने कसरी सोध्ने? Is this item fresh? Is this item fresh? के यो सामान ताजा छ? के म नयाँ पिस हेर्न सक्छु अथवा यसको चाहिँ नयाँ पिसहरू हेर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि can I see a new piece? Can I see a new piece? के म नयाँ पिस हेर्न सक्छु? के तपाईसँग यो सानो साइजमा छ भनेर चाहिँ हामीले साइज सोध्नु पर्यो पसलवालासँग। कसरी सोध्ने त? Do you have this in a smaller size? Do you have this in a smaller size? के तपाईसँग यो सानो साइजमा छ? के यो शुद्ध कपासबाट बनेको हो भनेर चाहिँ हामीले त्यसको विशेषताहरू सोध्नु पर्यो भने कसरी सोध्ने त? Is this made of pure cotton? Is this made of pure cotton? के यो शुद्ध कपासबाट बनेको हो भनेर हामीले सोध्न सक्छौँ। के यसमा वारेन्टी छ, वारेन्टी ग्यारेन्टीहरू केही छ भनेर चाहिँ हामीले सोध्नु पर्यो। त्यो सामानको केही वारेन्टी सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Does this come with a warranty? Does this come with a warranty?
के यसमा वारेन्टी छ भनेर हामीले सोध्न सक्छौँ। के तपाईँ यो काम गर्छ कि गर्दैन जाँच गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले पसलवालालाई चाहिँ सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी सोध्ने? Can you check if this is working? Can you check if this is working? के तपाईँ यो काम गर्छ कि गर्दैन जाँच गर्न सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। के तपाईँको यो सामानको नयाँ स्टक छ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? Do you have a fresh stock of this? Do you have a fresh stock of this? के तपाईँको यो सामानको नयाँ स्टक छ भनेर हामीले सोध्न सक्छौँ। के म म्याद सकिने मिति जाँच गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्ने, प्रश्न गर्नु पर्यो भने कसरी सोध्ने? Can I check the expiry date? Can I check the expiry date? के म म्याद सकिने मिति जाँच गर्न सक्छु? के यो ठुलो साइजमा उपलब्ध छ भनेर चाहिँ साइज सोध्नु पर्यो भने कसरी सोध्ने त? Is this available in a bigger size? Is this available in a bigger size? के यो ठुलो साइजमा उपलब्ध छ भनेर हामीले सोध्न सक्छौँ। अब सामान चेक गरिसकेपछि हामीले अब भुक्तानी गर्ने बेला आउँछ अथवा पेमेन्ट गर्ने बेला आउँछ, पैसा तिर्ने बेला आउँछ, त्यस्तो बेलामा चाहिँ कस्ता सेन्टेन्सहरू प्रयोगमा आउँछन् त यी सेन्टेन्सहरू जानिराखौँ है त। जस्तो के म कार्डबाट भुक्तानी गर्न सक्छु? तपाईँसँग क्यास छैन अथवा चाहिँ अरू माध्यम छैन, तपाईँले एटिएम कार्ड अथवा क्रेडिट कार्डहरूबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा कसरी इङ्ग्लिसमा सोध्ने त? Can I pay by card? Can I pay by card? के म कार्डबाट भुक्तानी गर्न सक्छु? के तपाईँ डिजिटल भुक्तानी स्वीकार गर्नुहुन्छ? क्यास नलिएर कुनै डिजिटल माध्यमहरूको पेमेन्टहरू स्वीकार्नुहुन्छ कि नै, एक्सेप्ट गर्नुहुन्छ कि नै भनेर चाहिँ सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने पसलवालालाई? Do you accept digital payments? Do you accept digital payments? के तपाईँ डिजिटल भुक्तानी स्वीकार गर्नुहुन्छ? त्यस्तै के म मोबाइलबाट भुक्तानी गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can I pay with my phone? Can I pay with my phone? के म मोबाइलबाट भुक्तानी गर्न सक्छु? के तपाईँसँग 500को छुट पैसा छ भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो। तपाईँले पैसा चेन्ज गर्नुपर्नेछ भने कसरी प्रश्न गर्ने त? Do you have change for 500? Do you have change for 500? के तपाईँसँग 500को छुट्टा पैसा छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के म नगद तिर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। कुनै कुनै ठाउँमा चाहिँ क्यास तिर्न नमिल्ने हुनसक्छ भनेपछि त्यस्तो केसमा चाहिँ हामीले अनुमति लिनु पर्यो, उसलाई चाहिँ प्रश्न गर्नु पर्यो। कसरी सोध्ने? Can I pay in cash? Can I pay in cash? के म नगद तिर्न सक्छु भनेर हामीले प्रश्न गर्न सक्छौँ। कुल बिल कति भयो, सो टोटल बिल चाहिँ कति भयो, मूल्य कति भयो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? How much is the total bill? How much is the total bill? Cool बिल कति भयो? के म बिल पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can I get a bill please? Can I get a bill please? के म बिल पाउन सक्छु? के तपाईँ जीएसटी बिल दिनुहुन्छ अथवा के तपाईँ भ्याट बिल दिनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी भन्ने? Do you provide a VAT invoice? Do you provide a GST invoice? भनेर यसरी हामीले प्रश्न गर्न सक्छौँ। यदि म यो फिर्ता गर्छु भने के मलाई पैसा फिर्ता हुन्छ भनेर चाहिँ पसलवालालाई चाहिँ तपाईँले सोध्नु पर्यो भने कसरी सोध्ने? Can I get a refund if I return this? Can I get a refund if I return this? यदि म यो फिर्ता गर्छु भने के मलाई पैसा फिर्ता हुन्छ भनेर हामीले सोध्न सक्छौँ। के तपाईँको साटासाट नीति छ अथवा तपाईँले एक्सचेन्ज गर्ने कुनै पोलिसीहरू छ भनेर चाहिँ नियम छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have an exchange policy? Do you have an exchange policy? के तपाईँसँग एक्सचेन्ज गर्ने पोलिसीहरू, नीतिहरू छ भनेर चाहिँ हामीले सोध्न सक्छौँ। त्यस्तै पसलमा कुराकानी गर्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू अब सिक्छौँ। Talking to the shopkeeper. जस्तो अब हामीले सामानहरू त किन्यौँ, अब पसलवालासँग कसरी कुराकानी गर्ने त भनेर चाहिँ हामीले जानिराखौँ है त। के तपाईँ राम्रो ब्रान्ड सिफारिस गर्न सक्नुहुन्छ भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो। तपाईँ कुनै सामानहरू खोज्नुभयो, त्यहाँ पाउनु भएन, अथवा तपाईँले ब्रान्ड सोध्नुभयो, यसको यो खालको ब्रान्डहरू कतै पाउन सकिन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you suggest a good brand? Can you suggest a good brand? के तपाईँ राम्रो ब्रान्ड सिफारिस गर्न सक्नुहुन्छ? यो कोटीमा सबभन्दा राम्रो कुन हो भनेर चाहिँ हामीले सोध्नु पर्यो, अथवा त्यो क्याटेगोरीमा चाहिँ सबभन्दा राम्रो कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Which one is the best in this category? Which one is the best in this category? यो कोटीमा सबभन्दा राम्रो कुन हो? के तपाईँसँग कुनै सिफारिस छ भनेर सोध्नु पर्यो। Do you have any recommendations? Do you have any recommendations? के तपाईँसँग कुनै सिफारिस छ? यो कति दिन टिक्छ भनेर सोध्नु पर्यो। त्यो चाहिँ कति समय टिक्दो रहेछ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? How long will this last? How long will this last? यो कति दिन टिक्छ? के यो नयाँ आएको हो? के यो नयाँ आएको हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Is this a new arrival? Is this a new arrival? के यो नयाँ आएको हो? के म निशुल्क नमुना पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Can I get a free sample? Can I get a free sample? के म निशुल्क नमुना पाउन सक्छु? के तपाईँ होम डेलिभरी गर्नुहुन्छ? के तपाईँ होम डेलिभरी गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you have home delivery? तपाईँ सामान किन्नुभयो, सामानहरू घरमा डेलिभरी हुन्छ कि हुँदैन भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have home delivery? Do you have home delivery? के तपाईँ होम डेलिभरी गर्नुहुन्छ? के म यो अनलाइन अर्डर गर्न सक्छु भनेर चाहिँ पसलवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने त? Can I order this online? Can I order this online? के म यो अनलाइन अर्डर गर्न सक्छु? डेलिभरी गर्न कति समय लाग्छ? त्यहाँ पुग्नलाई कति समय लाग्छ भनेर चाहिँ सोध्नु, टाइम समय सोध्नु पर्यो भने कसरी सोध्ने? How much time will it take to deliver? How much time will it take to deliver? Delivery गर्न कति समय लाग्छ? के यहाँ फिर्ता नीति छ अथवा फिर्ता गर्ने नियमहरू छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Is there a return policy? Is there a return policy? के यहाँ फिर्ता नीति छ भनेर हामीले सोध्न सक्छौँ। अब सुपरमार्केटमा किनमेल गर्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू सिकिराखौँ है त। के तपाईँसँग किनमेल गर्ने ट्रली छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have a shopping cart? Do you have a shopping cart? के तपाईँसँग किनमेल गर्ने ट्रली छ? बिलिङ काउन्टर कहाँ छ भनेर सोध्नु पर्यो। पैसा तिर्दै हुनुहुन्छ, बिलिङ काउन्टर कहाँ छ भनेर सोध्नु पर्यो भने where is the checkout counter? Where is the checkout counter? Billing counter कहाँ छ? के म झोला पाउन सक्छु? के म झोला पाउन सक्छु भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Can I get a carry bag? Can I get a carry bag? के म झोला पाउन सक्छु? के यहाँ आफै बिलिङ गर्ने सुविधा छ? के यहाँ आफै बिलिङ गर्ने सुविधा छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you have self checkout options? Do you have self checkout options? के यहाँ आफै बिलिङ गर्ने सुविधा छ? म बोतलको पानी कहाँ पाउन सक्छु? म बोतलको पानी कहाँ पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Where can I find bottle water? Where can I find bottled water? म बोतलको पानी कहाँ पाउन सक्छु? खाजाका सामानहरू कुन सेक्सनमा छन् भनेर सोध्नु पर्यो भने कसरी सोध्ने सपिङ सेन्टरमा?
Which aisle has snack? Which aisle snacks? खाजाका सामानहरू कुन सेक्सनमा छन्? के तपाईसँग फ्रोजन खाना छ? के तपाईसँग फ्रोजन खाना छ भनेर सपिङ सेन्टरलाई सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have frozen food? Do you have frozen food? के तपाईसँग फ्रोजन खाना छ? दुग्धजन्य सामानहरू कहाँ छन् भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where are the dairy products? Where are the dairy products? दुग्धजन्य सामानहरू कहाँ छन्? के तपाईँको सदस्यता कार्ड छ? तपाईँ सपिङ सेन्टरमा जानुभयो, त्यहाँनिर तपाईँको कुनै कार्ड छ, मेम्बरसिप कार्ड छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you have a membership card? Do you have a membership card? के तपाईँको सदस्यता कार्ड छ भनेर हामीले सोध्न सक्छौँ। के मलाई यी सामान प्याक गर्न मद्दत गर्न सक्नुहुन्छ? के मलाई यी सामान प्याक गर्न मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can I get some help packaging this? Can I get some help packaging this? के मलाई यी सामान प्याक गर्न मद्दत गर्न सक्नुहुन्छ? त्यस्तै अन्तिम पसलबाट बाहिर निस्किँदा बोलिने अङ्ग्रेजी वाक्यहरू सिकौँ। लिभिङ the shop. जस्तो सामान त किन्यौँ, अब बाहिर चाहिँ निस्किनु पर्यो भने त्यो बेलामा चाहिँ के भन्ने त? तपाईँको सहयोगको लागि धन्यवाद भनेर हामीले धन्यवाद दिनु पर्यो भने कसरी दिने? Thank you for your help. Thank you for your help. तपाईँको सहयोगको लागि धन्यवाद। म फेरि आउनेछु, म फेरि आउनेछु भनेर पसलवालालाई भन्नु पर्यो भने कसरी भन्ने सपिङ सेन्टरलाई? I will come again. I will come again. म फेरि आउनेछु। अर्को पटक भेटौँ है, भेटौँला है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? See you next time. See you next time. अर्को पटक भेटौँला। तपाईँको दिन शुभ रहोस् भनेर चाहिँ उसलाई विस गर्नु पर्यो, शुभकामना दिनु पर्यो भने कसरी भन्ने? Have a nice day. Have a nice day. तपाईँको दिन शुभ रहोस्। त्यस्तै अन्तिम छ, म यो पसल मेरो साथीहरूलाई सिफारिस गर्नेछु अथवा मलाई मन पर्यो, यहाँ सामानहरू सस्तो पनि पाउँदो रहेछ, हरेक कुराहरू क्वालिटी पनि पाउँदो रहेछ, सो म अब यो पसल मेरो साथीहरूलाई पनि सिफारिस गर्छु, रिकमेन्ड गर्छु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I will recommend this shop to my friends. I will recommend this shop to my friends. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.